हजुरबाहरूले खाइदिइसके भनेर भाग्ने हो त, खाएको पनि निकाल्ने हो हजुरहरूलाई। बुढो भइसक्यो अब। जनताले चाहे खण्डमा राजतन्त्र आयो भने म मान्दिनँ चाहिँ म भन्दिनँ, जनताले चाह्यो भने ओके। राजै आउन हो त, यो बाटो नै खाली भएको कि के हो? बेटर चाहिँ के हुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति भए चाहिँ राम्रो हुन्छ, बेटर चाहिँ त्यो। तसिनुबाट 10 चिपका यस्तो चल्या त्यो राजाको श्रीपेच चाहिँ जसले लायो त्यही राजा हुन्छ अरे क्या। म गएर श्रीपेच लगाइदिउँ त गाइज। असार 24सम्म चाहिँ भिडियो बनाउनुदेखि लिएर हरेक कुरामा यहाँ निषेध छ अरे भनेर यहाँ चाहिँ भिडियो गर्न पाइँदैन भनिदिइरहनु भएको क्या। किन सडक बालुका चाहिँ मान्छे होइनन्? उहाँहरूको चाहिँ के लाइफ के होइन, लाइफको भ्यालु छैन उहाँहरूको। खोइ यसको सोल्युसन? अब्राहम लिङ्कनले त्यत्रो भन्नुभएको छ, by the people, to the people, for the people. खोइ गार्डन अफ ड्रिम अगाडि यो के हो, पिसाबै पिसाब बनाउँछ यहाँ, थेत थु कस्तो देखेको छु म आज सेतो भेषमा गाइस। राम्रो भन्छ त हौ गाडीले पनि, ह्यान्डसम भन्छ त, के भएको पारा। अहिले त अझ ट्रेन्ड आएको छ नि, काले केटालाई चाहिँ केटीहरूले मन पराउने। यो युएसएकोहरूले खालि यो यहाँनिर न फोटो खिच्न पाइन्छ अरे न भिडियो गर्न पाइन्छ अरे, वाक्क लाउँछन् कराएर गाडी गर्दा। पत्र चाहियो नि त, पत्र होइन। काठमाडौँमा ट्राफिकको भूमिका आर्मीभन्दा कम छैन। 20-25 लाख तिरेर वा गएर होटलमा काम गर्न भाडा माझ्न चाहिँ गइँदैन गाइस। बरु मिल्छ भने डिपेन्डेन्टमा चाहिँ टुक्क हिँडिदिनुहोस् होइन, के हो त अनि। Welcome to Jamcast. ए यही हो अरू बेला गर्ने, ऊ त्यही बेलिज क्यासिनो अगाडि राजाको आन्दोलनले एकदम झ्याउ भइदिइरहेको छ गाइजहरू। अब हामीलाई होइन यस्तो आन्दोलन चाहिँ नगरौँ है राजा साहेब। कसले गरे अब, राजाले कि ज्ञान साईले कि हाम्रो राजेन्द्र लिङ्गदेन अङ्कलले हो कि? अब पब्लिक गाडी नभइकन त जाम पनि हुँदैन रहेछ, समस्या हुँदो रहेछ। ए यही हो अरू बेला गर्ने, ऊ त्यही बेलिज क्यासिनो अगाडि। खोइ त जाम आज यति यति गाडी छन्, हातमा औँलामा गर्न सकिने गाडीहरू भएपछि त कहाँ हुन्छ त अनि। तै पनि ट्राई गरौँ। एम्बुलेन्स आइरहेको छ यार, सेयर छोडिदिन्छ। एम्बुलेन्सलाई छोड्नु पनि पऱ्यो नि त, कर्तव्य हो नि त फेरि। जाउँ जाउँ आज दरबारमा जाउँ, हिँड्दै हिँड्दै दुध खाऊ, डिडिसीमा दुध खाऊ त गाइज। ल खाइदिउँ आऊ। दुइटा त्यो कन्डेन्स मिल्क के भन्छ नि, दुइटा दुध क्या कन्डेन्स, हजुर के भन्छ त्यसलाई ठ्याक्कै, के मिल्क? फ्रेस मिल्क हो। ल दुइटा फ्रेस मिल्क दिनु, कति 120 कि कति होइन, दुइटा दिनु। दुध खाउन त होइन गाइज, दुइटा फ्रेस मिल्क।
ठुलोवालाबाट मात्रै हुन्छ होला।
फ्रेस मिल्क आएको छ गाइज होइन, बिल दिएको छौँ, बाहिरमा खान्छौँ। ल पाइप
रेड कलर।
ए यसले भनेको पाइप भनेछ,
भनेको कुरा के हो अनि कति पैसा हुन्छ त्यो हालिदिनु पर्छ।
घरको याद आइदिरहेको क्या, मम्मीले भन्नुहुन्थ्यो पाइप पाइप भनेर। अब यसमा चाहिँ एउटा ह्याक छ र, हामीले यो सरकारी सम्पत्तिको दुरुपयोग त गरेको होइनौँ होइन। अब यसलाई चाहिँ खोल्ने आइडिया हो क्या यो, अहिलेको मैले लिएको थिएँ नि जुन, यसरी गर्ने। अब यो दह्रो हुन्छ क्या, यसलाई के गर्ने भने यो चम्ची छ, चम्चीले ह्यात केटा घोचिदियो नि त यार, बलै छैन, अब के गर्ने यार जिन्दगीमा। फुटो ल हो गयो, यस्तो गर्ने, ट्याक हाल्ने हो, भयो काम गाइज। धेरै पनि पर्दैन रहेछ गाइज, 60 रुपियाँ हो होइन। जे पाए त्यही खानुभन्दा तपाईँहरूको चटपटे, चाउचाउ, चिप्स, त्यसपछि फ्रुटी खानुभन्दा यो खानुहोस्, थोरै भए पनि राम्रो। चिसो युनिक टेस्ट हुन्छ यसको, मजा आउँछ खानु गाइज। तपाईँहरूलाई पनि यो फ्रेस मिल्क खानु छ भने चाहिँ अब मैले देखेको चाहिँ यही हो होइन, तपाईँहरूले अरू ठाउँमा पनि देख्नुभयो होला। लैनचौर आउनुहोस्, लैनचौरको डिडिसी भनेपछि लगभग सबैले चिन्छ नि, ल ठ्याक्कै आउने, उयो काउन्टरमा जाने होइन, अनि बिल तिर्ने सुरुमा, त्यस पछाडि राइट साइडमा जाने, अङ्कललाई बिल दिने अथवा सरलाई बिल दिने, सरलाई बिल दिएर अनि यसरी फ्रेस जुस लिएर खाने। आज जाम गाँस्ने, अब जामै छैन यो राजावादीको आन्दोलनले, के गर्ने हो, समस्या यही छ, लास्ट समस्या छ। राजा महाराजा श्रीपेज, अब ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन जति पनि हुनुहुन्छ, यसरी जामै नहुने काम चाहिँ नगरिदिनु पर्यो। एटलिस्ट जाम नहुने काम गर्ने भए कसरी गर्नु पर्यो भने रोडलाई ठुलो बनाएर हुन्छ, एक्सपेन्सन गरेर हुन्छ, या फिर कसरी हुन्छ, त्यसरी चाहिँ जाम नहुने कामहरू गर्नु पर्यो। कहाँ यो गाडी नचल्नतिर जाम नगराउनु भयो, हे हामीलाई सानो घाटा भयो, जाम नहुँदा सबैभन्दा धेरै हामी रुन्छौँ अहिले। तर राम्रो काम गरेर राम्रो तरिकाले जाम हुँदैन भने it's okay, हामी अर्को आइडिया, अर्को भ्लग्स अथवा अर्को कन्टेन्ट निकालौँ हामी केही सम्बन्धी त्यो बेला। भाइ तिमीलाई चाहिँ कस्तो लाग्यो यो?
यो त ओभर छ नि त यार, दामी लाग्यो। अस्ति भन्नु रहेछ तपाईँले।
हो फर्स्ट टाइम हो तिम्रो?
फर्स्ट टाइम
ठिक छैन?
ओभर दामी छ दाइ। फ्रुटी खानुभन्दा चाहिँ दुध खानै ठिक लाग्यो मलाई चाहिँ।
दुध त ठिकै हुन्छ, नेगेटिभली नबुझ्नु है गाइजहरू। फेरि मिल्क ट्याक्कसँग यसरी डस्टबिनमा हालौँ होइन, जे पनि कुरा। दरबारमा आइतिर एकछिन छिर्दिउँ न त, कस्तो देखिएको छु म आज सेतो भेषमा गाइज। राम्रो भन्छ त हौ गाडीले पनि, ह्यान्डसम भन्छ त, के भएको पारा। यो दामी गाडी रहेछ यार गाइज, कास्ट गर्न पाए पनि हुन्थ्यो हेर त। अलिकति हेरेर जाउँ है गाइज यहाँनिर चाहिँ।
हाम्रो उवाला दिदी हो।
हेलो, हाम्रो बुक्स स्टेसनरीवाला दिदी जो एकदमै निकै अगाडि राम्रै भ्युजसँग भाइरल जानुभएको छ। सडकमा गाइजहरू दुर्घटना हुनसक्छ होइन, त्यसरी एकदम हेरेर ए यसरी आउँछ छेउछेउमा। ल हेरेर सबै भएर बाटो काटौँ। अब हामी जाँदैछौँ गाइज नारायण दरबार दरबार मार्गतिर। राजा ल्याउने हो कि नल्याउने हो नि गाइज? अब के छ त, म जतिको मान्छेलाई एउटा कसले भन्थ्यो, साथीले प्रशान्तले भन्थ्यो क्या, त्यो राजाको श्रीपेश चाहिँ जसले लायो त्यही राजा हुन्छ अरे क्या। म गएर श्रीपेश लगाइदिउँ त गाइज। फन मात्रै हो गाइज यो होइन, त्यस्तो साह्रो नेगेटिभली पनि नलिनु होला, किनभने गणतन्त्र या फिर लोकतन्त्र प्रणालीमा चाहिँ राजाभन्दा पनि गणतन्त्र प्रणालीमै जाऊँ अहिलेलाई, किनभने जनता नै जाग्नु भएर चाहिँ बनाएको राजा हो होइन। होटलबाट हेरिदिउँ नि त गाइज एकचोटि, ल हेर्नु त लुक्स, कहाँबाट आउँछ यत्रो पैसा गाइज यार, लगानी गर्ने कहाँबाट आउँछ? मलाई त यो कुराले दिमागै सर्काइरहेको छ। यो युएसएकोहरूले खालि यो यहाँनिर न फोटो खिच्न पाइन्छ अरे, न भिडियो गर्न पाइन्छ अरे, वाक्क लाउँछन् कराएर गाडी गरेर। पत्र चाहियो नि त, पत्र होइन, अनि पो हामीले मान्छौँ त। फोटो खिच्ने हुँदैन, त्यस पछाडि यो गर्नु हुँदैन भनेर पत्र चाहियो हामीलाई। पत्र देखाइदिएपछि त हामी माफी माग्छौँ, माफी माग्न तयार हौँ। वीर गोर्खाली वीर नेपाली झिक्ने छैन नत्र भए केही गरे पनि। अब दरबार मायामा यो एस्थेटिक भ्यू छ होइन, अब के भन्नु यहाँ अलिकति अरू भन्दा भ्यू नै राम्रो छ, यहाँ हिँड्न मजै अर्को आउँछ। दरबारमा राजा छैनन्, अब नारायणी दरबारमा के अरे आन्दोलन गर्न नपाइने हो कि के हो? खोइ त अनि एउटा गाडी छैनन्, मान्छे छैनन्, कहाँबाट फर्किन्छ राजसंस्था? मान्छेले सपोर्ट गरेनन् क्या राजसंस्थालाई, सिर्फ कार्यकर्ताले सपोर्ट गरे। कार्यकर्ताले सपोर्ट गरेर मात्रै हुँदैन, जनताले सपोर्ट गर्नु पर्यो। हामी जस्तो शिक्षित जनताले सपोर्ट गर्नुपर्छ। के को लागि चाहिँ राजसंस्था ल्याउनु त? कारण चाहियो नि त। दुई चारजना 10-20 जनाको स्वार्थको भाडाको लागि त हामी मान्दैन छैनौँ। हामी जतिको शिक्षित मान्छे त किन मान्छौँ? जबकि संसारभरिको प्रणाली हेर्नु चाहिँ 1600 पछाडि इतिहास पढ्दाखेरि के छ भन्दा राजसंस्था फाकेर गणतन्त्र ल्याएको छ। अब्राहम लिङ्कनले त्यत्रो भन्नुभएको छ, by the people, to the people, for the people. खोइ अनि के राजसंस्थाको लागि हो र यो कुरा भनेको? डेमोक्रेसी हो त्यो भने। हाम्रो एजै डेमोक्रेटिक हो नि। हामी त अब म बच्चा हुँदा राजतन्त्र हटेको होइन, म क्लास 1 मा पढ्थेँ होला त्यतिखेर होइन, त्यतिखेर राजतन्त्र हटेको। त्यस पछाडि हामीले त गणतन्त्रमा निस्क्यौँ नि त। हामीलाई त राजतन्त्रको त अगाडि त कस्तो के हुन्थ्यो तपाईँको राजसंस्थामा चाहिँ अब पढे अनुसार न बोल्ने अधिकार न केही गर्ने अधिकार थियो भन्नुहुन्छ। किन चाहिँ हामी के आधारमा चाहिँ त्यसो हुँदाखेरि राजसंस्थालाई मान्ने? बेटर चाहिँ के हुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति भए चाहिँ राम्रो हुन्छ, बेटर चाहिँ त्यो। अलिक यो चाहिँ अलिकति यसमा चाहिँ गन्जागोल देखिन्छ त्यो कुरा नहुँदाखेरि। अब हामी आइपुग्यौँ होटल अन्नपूर्ण अगाडि। ल आजै भित्र कास्ट गरिदिउँ त गाइज पार्किङमा। यहाँ पनि बिल्डिङै बिल्डिङ छ, कन्स्ट्रक्सनै कन्स्ट्रक्सन छ, कहाँबाट अहिले लाग्यो भने मरिन्छ जाउँ। यसो गरौँ न त, एउटा भिडियो welcome to Jamkast भनेको चाहिँ यहाँ बनाऊ, एस्थेटिक भ्यू आउँछ दरबारमा। यहाँ होइन, यहाँ ठिक होला है। Welcome to Jamkast. ए जामकास्ट गरौँ। ऊ गाडी यस्तो छ सिन, ल कहाँबाट गर्नु हो, के गर्नु हो? आज त सत्यनाश भयो हुन पनि, न गाडी छ न केही छ।
राजा आउने बाटो त खाली छ त।
राजै आउनु हो त, यो बाटो नै खाली भएको के हो? समस्या समस्या छ गाइजहरू, समस्या समस्या। देशको हालत छ। हामी जस्तो युवा वर्ग मान्छे विदेश जानु बाहेक उपाय नै छैन होइन। त्यो उपाय खोज्न चाहिँ हामीले केही यो आइडिया ल्याएको छौँ, काम गर्छ त यो आइडिया, हेरौँ, ट्राई दिउँ न, दुःख गरौँ, ट्राई गरौँ। विदेशै नजानु भन्दिनँ म पनि फेरि कसैलाई है। एसिस्टेन्टसिपमा पाउनु भएको छ तपाईँहरूले होइन भन्ने, फ्री एसिस्टेन्टसिपमा एकदम असिस्टेन्टसिप विथ 100% स्कलरसिप भनौँ न होइन। हो यसरी चाहिँ भिजा पाउनु भएको छ भने नजानु भन्दिनँ म आफै पनि। जानुहोस्, पढ्नुहोस्, बस्नुहोस्, त्यहाँको कुरा एक दुईवटा कुरा हेर्नुहोस् अनि आउनुहोस् र यहाँ केही गर्नुहोस् भनेर 20-25 लाख तिरेर वहाँ गएर होटलमा काम गर्न भाडा माझ्न चाहिँ गइँदैन गाइस। बरु मिल्छ भने डिपेन्डेन्टमा चाहिँ टुक्लुक्क हिँडिदिनुहोस् होइन, के हो त अनि। तर एउटा स्किल चाहिँ तपाईँको हुनु पऱ्यो है। त्यहाँ गएर तपाईँले यहाँ ब्याचलर सकेर मास्टर सकेर अनि भाडा माझ्ने भए चाहिँ नजानुहोस्, कुरा प्रश्न होइन। Welcome to Jamkast भनेर एउटा भिडियो बनाउन आँटेको छौँ गाइस। सेतो भेषमा कस्तो छ हेन्सी छैन देखिएको। Welcome to Jamkast भनेर बनाउने छौँ। बनाउँदाखेरि होइन यताबाट उता बनाउने कि नारायणी दरबार देखाएर चाहिँ बनाउनु, दुइटै बनाउन होइन, पर्ख त्यही बसाइदिउँ। Welcome to Jamkast.
Another one.
यहाँ होइन, यहाँ ठिक होला है। Welcome to Jamkast video बनाएको थियौँ क्या, welcome to Jamkast भनेर। ऊ यहाँको प्रहरी आएर चाहिँ हामीलाई के भन्नुभयो भने असार 24सम्म चाहिँ भिडियो बनाउनुदेखि लिएर हरेक कुरामा यहाँ निषेध छ अरे भनेर यहाँ चाहिँ भिडियो गर्न पाइँदैन भनिदिइरहनु भएको क्या। तर हामीले त्यो welcome to Jamkast चाहिँ बनायौँ सर, हामी चाहिँ मिडिया होइनौँ, कन्टेन्ट क्रिएटर हौ, यस्तो यस्तो हो भनेपछि ठिक छ ठिक छ गाइज भनेर के छ कन्टेन्ट भनेर एक तरिकाले पोजिटिभ तरिकाले नै हामीलाई रेस्पोन्स गरिदिनु भयो होइन। तर यहाँ चाहिँ अब भिडियो बनाउनु चाहिँ पाइँदैन रहेछ होइन, हामीलाई त्यो कुरा चाहिँ इन्फो ठ्याक्कै थाहा थिएन, अहिले भर्खर थाहा पाइयो होइन। ठिक छ, यसको लागि पनि हामी पोजिटिभली लिन्छौँ, त्यो लिन्छौँ।
4-5 जना चाहिँ हिँड्न पाइँदैन।
4-5 जना 6 जना चाहिँ हिँड्नै पाइँदैन, यो चाहिँ नियमै हो। 6 जना हिँड्नु भने त यहाँ कर्याप झ्याप उहाँभित्र देखाइदियो त, कहाँभित्र, ऊ त्यहाँभित्र, कर्याप झ्याप त्यहाँभित्र, त्यही हो है गाइज। जाउँ ल, हामी चाहिँ त्यहाँ नारायण दरबारमा एरियामा चाहिँ भिडियो बनाउन पाइँदैन, यहाँ चाहिँ अहिले निषेधित छ भनेको कारणले अलिकति तर्स्यौँ होइन। तर्सिनु भयो त अस्ति भर्खर यस्तो चल्या नतर्सियो त अनि यस्तो चलाइदियो भने त राजावादी भनेर समस्या हुन्छ त। हामी राजावादी पनि होइनौँ, गणतन्त्रवादी पनि होइनौँ, हामी भनेको नेपाली नागरिक हौँ, स्वतन्त्र हिसाबले बस्ने हो, आफ्नो विचार छ। मैले अघि पनि भनिगएँ, अब मलाई केही हिसाबले गणतन्त्रको कुराहरू मनपर्छ, त्यो मेरो स्वतन्त्रता हो होइन। जनताले चाहे खण्डमा राजतन्त्र आयो भने म मान्दिनँ चाहिँ म भन्दिनँ, जनताले चाह्यो भने ओके ओके गर्छु म पनि, सबैजनाले गर्दाखेरि ओके नै गरिन्छ। यही एक दुईवटा कन्टेन्ट बनाउँ क्या हो गाइज, हलुका या त बरु जाम छ त अरू ठाउँभन्दा, कहाँ जाने, त्यही कुल गाइजहरू भएको ठाउँमा जाउँ, यङ यङ गाइजहरू देख्यौँ, त्यही भएर हामीले यहाँ चुज गऱ्यौँ। तर एक्सक्युज सर नै ओके, यहाँ सोधौँ न त हामी। एक्सक्युज सर, हामीलाई 1 मिनट टाइम सक्नुहुन्छ यही जाममा? ए हुँदैन, नो नो नो। आज के हो राजावादीको आन्दोलन भनेर हो कि हो? यहाँ सर चाहिँ बोलिदिनुहुन्छ कि त? एक्सक्युज मी सर,
पुरै नेट सेट
अँ है, यसरी नेट लाउन पनि पाइन्छ र। हामीले चाहिँ 3जनालाई सोधेको छौँ, तिनटैबाट नो, ठाडो रिजेक्सन पाएको छौँ, देखिहाल्नुभयो होला तपाईँहरूले होइन। रिजेक्सन भनेको सामान्य कुरा हो। त्यो गाडीको भित्र अथवा कारको भित्र अथवा केहीको भित्र चाहिँ भेहिकल्सको भित्र चाहिँ नेट लाउन पाइन्छ कि पाइँदैन, नियम के हो त्यसको? काठमाडौँमा ट्राफिकको भूमिका आर्मीभन्दा कम छैन। काठमाडौँ भ्याली बाहिर अलिकति कम होला, तर भ्यालीभित्र अब भन्दा ट्राफिकलाई आर्मीलाई कम्पेयर नगरौँ, आर्मी भनेको त आर्मी नै हुनुहुन्छ, सल्युट टु देम होइन, जसले पनि हाम्रो देशको रक्षा गरिरहनु भएको छ उहाँहरूलाई। जाउँ हामी उतै ब्याक टु होस्टल, थमेल हुँदै जाउँ ल सुमन भाइ, हेरेर काटौँ बाटो गाइजहरू एकदम हेर्नुहुन्छ तपाईँहरू, खोइ कति क्लोज हुन्छ होइन।
हेरेर काटो बाटोहरू भनेको। अब यताबाट यस्तरी नै झन्डै हानिदिइरहेको। अब बाटो काट्दा लास्ट डराउनु पर्छ है गाइजहरू, लास्टै। ल हेर बाटो यस्तो छ, यस्तो छ बाटो। ल गार्डन अफ ड्रिम अगाडि यो के हो, पिसाबै पिसाब बनाउँछ यहाँ। थु हाम्रो चाहिँ पहिले पहिले सरकारी होस्टेलको चाहिँ टोइलेट पनि त्यति बनाउँदैन थियो होला, त्यति बनाएको छ त्यो त। निकाय जुन जुन यहाँनिर एकदम खटाउनु पर्ने हुन्छ उहाँहरूले पनि हेर्नु पर्यो, सम्बन्धित निकायले होइन। यस्तै उस्तै छ गाइज होइन। एन्टीलाइट परेर कालो मान्छे हाडी जस्तो देखियो होला, माइन्ड नगरिदिनु होला। धेरै ह्यान्डसम पनि हुनुहुन्न। अहिलेको समय त जिन्दगी बर्बाद गरिदिन्छन् केटीहरूले, फसाइदिन्छ होइन त। अहिले त अझ ट्रेन्ड आएको छ नि, काले केटालाई चाहिँ केटीहरूले मन पराउने ट्रेन्ड भइसक्यो नि गाइज। त्यही भएर हामी जस्तो मान्छे अलिक बचेरै हिँड्नुपर्ने अवस्था छ। अब जामकास्टमा हेर्नुहोस् ल, सिन हेर्नुहोस् ल, रोडको हेर्नुहोस् ल, थमेल चोकमा छौँ हामी, ल हेर्नुहोस् सिन यस्तो छ। जाम नभएपछि त कास्ट गर्न पनि लास्ट हो क्या। एउटा गीत छ नि त्यो, I'm walking, I'm walking, I'm walking in the street of Thamel भन्ने होइन। आज इनड्राइभको रेट बढ्यो भनेर बिहानै न्युज हालिरहेको छ नि, एकदम त्यो ठिक होइन क्या। इनड्राइभले त्यस्तो गर्न मिल्छ त? Chhaya centre one of the luxurious place हो नेपालको। हाम्रो एक दुईजना चाहिँ दाजुहरूले चाहिँ हामीले भिडियो हालेको मार्फत चाहिँ खुसी भएर चाहिँ आफै मेसेज गरिरहनु भएको थियो क्या त्यो टिकटकमा, कफी सफी खानुपर्छ भन्नुहुन्थ्यो, यही खानुपर्छ हामी है छाया सेन्टरमै। कफी चिया भन्दा पनि म जुस प्रिफर गर्ने मान्छे हो गाइज। अब त्यही पनि बेला बेला मौका भएको बेला छाया सेन्टर पनि छिर्देऊ न भनेर। गार्ड दाइहरूले अब राजावादीको मान्छे आयो कि भनेर हेर्नु भइरहेछ। अब यहाँनिर के छ भने गाइजहरू म देखाउँछु एउटा सिन ल। यो अस्कल क्याम्पसको भवन हो यो होइन। त्यस पछाडि यो अब कफी सफी खाने ठाउँ भयो। पहिला चाहिँ यहाँनिर चाहिँ एकदम हाम्रो सडक बालकहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो क्या, यहाँभित्र क्याम्पसकै एरियामा। यसलाई अलिकति प्रहरी पुलिस महानगरपालिकाले सार्नुभयो है। त्यसपछि के भयो भन्दा हेर्नु है, उहाँहरू अचेल यहाँ बस्नुहुन्छ क्या। हो होइन हो, यो ढुङ्गे धारामा बस्नुहुन्छ होइन। यसको सोलुसन खोइ किन? सडक बालुका चाहिँ मान्छे होइनन्, उहाँहरूको चाहिँ के लाइफ के होइन, लाइफको भ्यालु छैन उहाँहरूको। खोइ यसको सोलुसन? यसको सोलुसन पनि सरकारले हेरिदिनु पर्यो क्या। स्थानीय निकाय हुन्छ, केन्द्रीय सरकारले हुन्छ, कसले हुन्छ, हेरिदिनु पर्यो। खोइ यसको सोलुसन? प्रब्लम त हरेक कन्ट्रीमा हुन्छ नि, हुँदैन र? सोलुसन चाहियो नि त। अमेरिकामा छैन र यस्तो, तर सोलुसन छ नि त त्यहाँ। हरेक ठाउँमा छैन होला, सबैजनालाई चाहिँ त्यो तरिकाले राख्न सकिँदैन होला, तर सरकारबाट केही स्टेप्स, केही कदम त चालिदिनु पर्यो नि त। एकदम यो होइन, यो ठुलो प्रब्लम है, यो not a joke. यो हाम्रो बेला बेला चिया खाने ठाउँ है गाइस, कफी खाने चाहिँ ऊ एक ठाउँ छ। सरकारको स्थिति नाजुक छ गाइजहरू होइन, एकदमै नाजुक छ स्थिति देशको यस्तै हो भने। त्यही भएर अब युवा चाहिँ लड्नु पऱ्यो क्या यो विरुद्धमा। हजुरबाहरूले खाइदिइसके भनेर भाग्ने हो त, खाएको पनि निकाल्ने हो। हजुरहरूलाई बुढो भइसक्यो, अब उमेर गइसक्यो, च्यापा पक्रेर निकाल्ने हो, दायाँ बायाँ कुरै छैन नि। हेलो होइन, हजुरहरूले खाइदिइसक्यो भनेर हुँदैन नि त, निकाल्ने हो च्याप्पा पक्रेर। बुढेसकालमा उनीहरू 50 हामी 30 भयो भने त हामीसँग इनर्जी धेरै हुन्छ नि त, निकालिदिने हो, दायाँ बायाँ कुरै छैन। अरू कुरा त्यस्तै हो। मलाई चाहिँ त्यसको त्यो सडक बालबालिकाको समस्या चाहिँ समाधान गर्नुपर्ने सिन देख्दैछु क्या यहाँ। त्यहाँ धेरै कुरा छ नि त, जस्तै क्याम्पस वरिपरि भयो होइन, त्यस पछाडि थमेल भयो एउटा अर्को कुरा, त्यहाँ धेरै कुरा हेरेर पनि सरकारले त्यो कुरामा अलिकति ध्यान दिनुपर्ने कुरा हो क्या, होइन र? आज बाइकर्सहरूलाई पनि कास्ट गरिदेऊ न त, धेरैको कमेन्ट आएर बाइक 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 भनेर। दाइलाई सोधौँ नि त, दाइ हेलो दाजु, 1 मिनट बोलिदिनुहुन्छ? बोलिदिनुहुन्छ? हामीले केही प्रश्न सोध्छौँ, बोलिदिनुहुन्छ? नाइ, ए समस्या छ क्या गाइज, बोलिदिने मान्छे पनि चाहियो। जस्तै गाई अरूलाई पनि सोधे हो क्या हामीले, अगाडि धेरै सोधे हो। बाइकको मान्छे र हिँड्नु हुने मान्छेलाई चाहिँ चक्लेट दियो के गर्नु भने मात्रै बोलिदिनुहुन्छ। अब हामी लगभग लगभग यहाँबाट गाइजहरू बिदा लिन्छौँ। आशा छ तपाईँहरूलाई यो क्लिपहरू मन पर्यो। टिकटक होइन, सरी, यो त युट्युबमा हाल्ने होइन, यदि तपाईँहरूले युट्युबमा हेर्नुहुँदैछ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु है। एकदम थोरै सब्सक्राइबर भइरहेछ हाम्रो।